भयो त्यहाँ।
भयो।
नमस्ते। राष्ट्रिय राष्ट्रिय धर्म संस्कृति नागरिक बचाउ तर्फबाट म सबै विदेशमा बस्ने साथीहरूलाई म एउटा के अनुरोध गर्न चाहन्छु भने, हामी जति पनि विदेशमा अहिले आएका छौँ नि, हामी दलालको हातमा परेका छौँ। किनकि जो मान्छे विदेश आउँछ यसो बुझेर आउनुहोस् के। मैले के भन्छु भने तपाईँहरू अहिले हामी यस्तो यो मरुभूमिमा आएर आज हामी हाम्रो पसिना आज यसरी चुहाउनु परिरहेको छ।
मेरो के हात कामे के हो?
तपाईँहरूलाई म एउटा के भन्छु भने हाम्रो अहिले भूमिमा पनि नेताहरूले आज राम्रो काम गरिदिएको भए सबैजना विदेशमा आज यसरी आउनु पर्ने थिएन होला।
त्यो मेरो हात कामे छैन।
राष्ट्रिय राष्ट्रिय धर्म संस्कृति नागरिक बचाउ आज दुर्गा प्रसाईले बोलेको कुरा ठिक भएर निस्किरहेको छ। किनकि म आज दुबईबाट मैले के भनिरहेको छु भने हेर्नुहोस् यो मरुभूमिमा हेर्नुहोस्, यही मरुभूमिमा यहाँको कस्तो उबन छ, गाडीका हरियाली हेर्नुहोस्, यस्तो ठाउँमा छ। हामी जब नेपालमा एउटा नेपालीले आज नेपालीको मान्छेले आज हामीले पसिना आज यो मरुभूमिमा यसरी बिताउनु परिरहेछ। तपाईँहरू नेताहरूलाई म के भन्छु भने अब पनि तपाईँहरूले हेर्नुहोस्, आज यति मान्छे दुबईमा नेपालीहरूले परिश्रम कमाएर आज पैसा यस्तो ठाउँमा गरिरहेछ भने तपाईँहरूलाई लाज लाग्दैन? आज यही ठाउँमा हेर्नुहोस्, यस्तो यस्तो मरुभूमिमा यस्ता फ्याक्ट्रीहरू छन्। आज नेपालमा सबै फ्याक्ट्री नेताहरूले बेचेर खाइसके। आज हामी आएका छौँ। मैले भन्छु अब एजेन्टहरूलाई भन्छु, नेपालबाट तपाईँहरू विदेश आउनुहुन्छ नि, सबै फ्री भिसा फ्री टिकट हो। तपाईँहरू 2 लाख 2.5 लाख तिर्नुहुन्छ, त्यो नतिर्नुहोस्। यो सबै एजेन्टहरू दलाली हो। आज तपाईँहरूलाई सबैले यिनीहरूले फसाइरहेछ। आज तपाईँहरू फस्नुभएको छ, तर किनभने फसेर हामी पनि दुबई, म पनि साउदी, कतार, मलेसिया बसेर आएको मान्छे हुँ। तर किनभने म पनि एउटा बाध्यताले म अहिले विदेश आएको छु। मरुभूमि हेर्नुहोस्। अब तपाईँहरूले भन्नुहोस्, यो पसिना तपाईँहरूले नेपालमा पनि बगाउनुहोस् के। तपाईँहरू सधैँ अर्का देशमा आएर यो एउटा मरुभूमि हो। आज मरुभूमिमा हेर्नुहोस्, यस्ता गाडीदेखि लिएर यस्ता यस्ता भइरहेछ। तपाईँहरूलाई म भन्छु, तपाईँहरू विदेश नेताहरूलाई म भन्छु, तपाईँहरूले पनि नेपालीको पसिना नेपालमा फ्याक्ट्री खोलिदिनुहोस् के। आज दुबईमा हेर्नुहोस् त फ्याक्ट्री कति छन्। दुबई ठाउँमा हेर्नुहोस्, दुबई कस्तो भएको छ मरुभूमि। आज दुबई बस्ने ठाउँमा हेर्नुहोस्, आज सबै नेपालीहरू यहाँ आउनु परिरहेछ। हस् त साथीहरू, म यति भन्छु, राष्ट्रिय राष्ट्रिय धर्म संस्कृति नागरिक बचाउ अभियान तर्फबाट आज दुबईको लागि हेर्नुहोस्, आज म दुबईको लागि यति भन्दै म दुई शब्द हिटिङाउँछु। विदेशमा बस्ने नेपालीहरूलाई भन्छु, एजेन्टको भर नपर्नुहोस्, आफ्नो हिसाबले आउनुहोस् भन्दै हस् त मेरो दुई शब्द हिटिङाउँछु। नमस्ते।
यो बिचमा भयो।